उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र विगतको भन्दा सुधारोन्मुख हुँदै गएको र सुधारका प्रयासले नतिजा दिन थालेको दावी गरेका छन्। अर्थ मन्त्रालयले आयोजना गरेको पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अर्थतन्त्र सुधार हुँदै गएको भनेर सूचकहरूले नै देखाएको बताएका हुन्। मन्त्री पौडेलले अध्यादेश मार्फत ल्याइएका नयाँ निजी क्षेत्रको मनोबल र उत्साह बढेको बताए।
धेरै प्रतिकूल अवस्थाबाट प्रतिकूल अवस्थामा पुगिसकेको हुनाले त्यहाँबाट यहाँसम्म आइपुग्नका निम्ति हामीलाई केही समय लागेको छ, केही बढ्ता मेहनत गर्नु परेको छ र हामीले अर्थतन्त्रलाई सकारात्मक दिशामा ओह्रालो लागिरहेको अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट रोकेर सकारात्मक दिशामा फर्काएका छौँ र सकारात्मक दिशामा कदम कदम गरेर अगाडि बढाएका छौँ। तथ्यहरूले, सूचकहरूले यही कुरालाई बोलिरहेका छन्।
मन्त्री पौडेलले बजेट क्यालेन्डरमा अध्यादेश मार्फत गरिएको परिमार्जनले बजेट कार्यान्वयन र निर्माणमा सघाउ पुग्ने बताए। बजार हल्ला जस्तो अर्थतन्त्र र ब्याङ्क डुब्न नदिने उनले बताए। एकाध संस्थामा केही समस्या आयो भन्दैमा ब्याङ्क डुब्यो भन्दै गलत प्रचार गर्न नहुने मन्त्री पौडेलको भनाइ थियो। मन्त्री पौडेलले निर्माण व्यवसायको बक्यौता भुक्तानी गरिसकेको दावी गरे। आन्दोलन गर्ने चेतावनीको औचित्य नभएको उनको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघले भने भुक्तानी नपाएको भन्दै माघ 18 देखि सडकमा उत्रिने चेतावनी दिँदै आएको छ।